Electric item sales maintenance, software development support and training, सबै काम एकै ठाउँ। ढुक्कसँग बुटवल कम्प्युटरमा जाउँ।
Computer, laptop, photocopier, printer, fax, ATM machine, EPABX, money counting, CCTV camera, cheque writer, metal detector, DSL, ADSL router, switch, attendant finger card र अन्य सेक्युरिटी आइटमको लागि हामीलाई सम्झनुहोस्।
सम्पर्क बुटवल कम्प्युटर, बुटवल 6 मैत्रीपथ, फोन 071 544 659।
सुन्नु न, आज हजुरले मलाई अलिकति टाइम दिनुहोस् है। बाबुको लागि क्याप किन्नु छ, त्यसै गरी मलाई ब्याग। अनि हजुर पनि त घुम्न जाने भन्दै हुनुहुन्छ, लगेज किन्ने होइन र?
भनेपछि आज फनफनी बजार घुमाउने भयो तिमीले।
किन चिन्ता मान्नुहुन्छ, बर्नाल इम्पेक्समा गएपछि हामीलाई चाहिएको सबै सामानहरू पाइन्छ नि।
त्यहाँ के के पाइन्छ भन न त?
त्यहाँ त ladies and gents bag, fibre bag, school bag, luggage bag, trolley bag, gents तथा लेडिज पर्स, छाता, टोपी, टाई, बेल्ट आदि होलसेल तथा फुटकर बिक्री गरिन्छ। साथै T shirt, file bag, side bag र ट्र्याक ज्याकेट प्रिन्टिङको पनि व्यवस्था छ।
सम्पर्क बर्नवाल इम्पेक्स, आशिष पुस्तक भण्डारको ठिक अगाडिपट्टि, राम मन्दिर लाइन, बुटवल। फोन 540391।
नेतृत्व र व्यक्तित्वलाई निखार्दै, अवसरको खोजी गर्दै, सामाजिक उत्तरदायित्व पूरा गर्दै हामी विश्व सञ्जालमा जोड्न चाहन्छौ युवाको आवाज।
नवयुवाको शक्तिमा, युवाकै अठोटमा शान्तिको देश बनाऊ।
विधिको शासन स्थापित गर्न अब आइपुग्यो जेसिस आवाज।
विधिको शासन, स्वतन्त्रता, मानवताको सेवा।
देश बनाउन इमान्दार मान्छे लौ जाग अब त।
सगरमाथाको फेदीमा, बुद्धको बस्तीमा सुन्दर देश बनाऊ।
बुटवल जेसिस सन् 2018 सगौरव प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जेसिस आवाज।
सबै अटिने मन,
सबै अटिने मन,
सबै भेटिने
सबै भेटिने आँगन।
देशको एउटा साझा छाता, यो हो जेसी जीवन,
देशको एउटा साझा छाता, यो हो जेसिस जीवन।
नमस्कार। बुटवल जेसिस सन् 2018 को प्रस्तुति रेडियो कार्यक्रम जेसिस आवाजको प्रतीक्षामा रहनुभएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत तथा जेसिसमय अभिवादन। कार्यक्रमको साथमा छु म रमेश अर्याल। युवाहरूको नेतृत्व तथा व्यक्तित्व विकास र विधिको शासन वकालत गर्ने लक्ष्यका साथ सुरु भएको यस कार्यक्रममा आज हामी अहिलेको सरकारका प्राथमिकता के हुनुपर्छ त, यस विषयमा बुटवल जेसिसमा आबद्ध युवाहरूको विचार र बुटवल जेसिसका पूर्व अध्यक्ष जेसी दिनेश जोशीसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौं। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौं बुटवल जेसिसका युवाहरूको विचारबाट। नेपाली जनताको आफ्नो संविधान आफै लेख्ने आकांक्षा 2072 साल असोज 3 गते पूरा भयो। देश विधिवत रूपमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राष्ट्रमा रूपान्तरित भई विभिन्न चरणका चुनाव सम्पन्न भएर यो चरणमा आइपुगेको छ। प्रत्येक प्रदेशमा सरकार गठन भएका छन्। आधुनिक नेपालको निर्माणसँगै एकात्मक राज्य प्रणालीमा रहेको नेपाल अब संघीय संरचनामा गएको छ। यो अवस्थामा सरकारको प्राथमिकता के हुनुपर्छ त? यो प्रश्न मैले बुटवल जेसिसमा आबद्ध युवाहरूलाई गरेको थिएँ। सुनौ उनीहरूको विचार जस्ताको तस्तै।
नमस्कार, म जेसी बालकृष्ण पाण्डे। र यो सरकारले नेपालमा यदि विकास गर्न चाहने हो भने युवाहरूलाई अगाडि बढाउनुपर्छ। स्थानीय सरकार र गाउँ गाउँमा सरकार भन्ने जुन अभियान छ, त्यो अभियान सरकार र जनप्रतिनिधिमा मात्र नभएर युवाहरू परिचालन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
म जेसी विनोद घिमिरे। देशलाई द्रुत गतिमा अगाडि बढाउने हो भने युवाहरूलाई अनुदान होइन, युवाहरूलाई आत्मनिर्भर बनाउन जरुरी छ भन्न चाहन्छु मैले। त्यसै गरी समृद्ध बनाउन पनि युवाहरूमा कुनै न कुनै क्षेत्रमा, चाहे त्यो स्थानीय तह होस् चाहे त्यो प्रदेश होस्, त्यसमा चाहिँ युवाहरूलाई प्राथमिकतामा राख्नुपर्छ।
नमस्कार, म जेसी ध्रुव अर्याल। यो सरकारको प्राथमिकताको कुरा गर्दा फर्स्टमा त यो देशमा यति युवाहरू शैक्षिक बेरोजगार छन्। यी शैक्षिक बेरोजगार युवाहरूलाई उनीहरूले शैक्षिक योग्यता प्राप्त गरे, तर ती योग्यता युज गर्ने ठाउँ पाएका छैनन्, जसले गर्दा दैनिक विदेश जाने क्रम चलेको छ। तिनलाई रोक्नको लागि यो सरकारले नयाँ खालका योजनाहरू, नयाँ खालका कार्यक्रमहरू प्रस्तुत गर्नुपर्छ जस्तो लाग्छ।
नमस्कार, म चाहिँ जेसी कृष्ण तिवारी। यो सरकारको पहिलो प्राथमिकता भनेको त हाम्रो देशमा जुन चाहिँ यो भ्रष्टाचार छ, भ्रष्टाचारलाई निर्मूल गर्न सके मात्रै पनि हामी चाहिँ धेरै अगाडि बढ्न सक्छौँ। अर्को कुरा, केही दिन अगाडि म चाहिँ पारिवारिक जमघटमा चाहिँ म लुम्बिनी गएको थिएँ। लुम्बिनी यसो हेर्दाखेरि लुम्बिनीमा विदेशीहरूले चाहिँ धेरै सहयोग गरेको, त्यसलाई चाहिँ युज भएको मैले पाइनँ। र एउटा सानो चाहिँ घटना पनि सुनाउँछु। म त्यहाँ जाँदै गर्दा एउटा बुढो मान्छेले त्यहाँ चाहिँ बाल्टिनमा पानी बोकेर त्यो फुलहरूमा राख्दै हुनुहुन्थ्यो। मैले सोधेँ, चाचा खै यस्तो बाहिरबाट यति पैसा आउँछ, यस्तो सम्पन्न ठाउँमा पनि तपाईँले बाल्टीले पानी खन्याउँदै हुनुहुन्छ भन्दा उहाँले के भन्नु, हेर्नु बाबु बजेट जति पनि पैसा जति पनि छ, यहाँ चाहिँ इच्छा शक्ति छैन, इच्छा शक्ति नभएर केही साधनै छैन, यसरी दुःख गर्नुपर्छ, फुलहरू मरिसकेका छन् भन्दाखेरि मैले होइन यो व्यवस्था गर्नुपर्छ भन्दाखेरि होइन कोही पनि भएन। मैले चाहिँ हाँसोको रूपमा के भने, होइन चाचा म चुनाव लड्छु, म चाहिँ गर्छु है भन्दाखेरि हो एकदम ठिक हो त, गर्ने मान्छे हुनुपर्छ भन्नुभयो। मैले विचारमा के भने यदि लुम्बिनीलाई फोकस गरेर यो सरकारले चाहिँ प्राथमिकता राख्न सक्यो भने दिनको 50,000 जति पर्यटक यदि हामीले ल्याउन सक्यौँ भने हाम्रो देश चाहिँ सम्पन्न हुन्छ।
म जेसी गोपाल न्यौपाने। अनि अब यो देशमा चाहिँ युवाहरू चाहिँ शैक्षिक जनशक्ति पलायन हुने अवस्थामा छ, तिनीहरूलाई संरक्षणको बाटोमा सरकार चाहिँ लाग्नुपर्छ र विदेश गएर फर्केका युवाहरूले केही न केही सिकेर आएका हुन्छन्, तिनीहरूलाई अवसर र उनीहरूलाई लगानी गरेर भए पनि उनीहरूबाट उनीहरूले सिकेको ज्ञान, दक्षता, क्षमतालाई चाहिँ युटिलाइज गरेर राष्ट्रको चाहिँ अबको बाटो चाहिँ आर्थिक उन्नतितर्फ लैजानका निम्ति सरकारका हरेक पहल कदमीहरू आर्थिक विकासको लक्ष्य उन्मुख हुनुपर्छ।
म जेसी विष्णुपुरी। युथ इन्टरप्रेनर्स सम्बन्धी यो सरकारले अहिले काम गर्न जरुरी छ भन्ने मलाई लाग्छ। म एउटा सहकारी अभियन्ता भएको कारणले सहकारीबाट, सहकारी मुभमेन्टबाट पनि युवाहरूलाई सुशिक्षित बनाएर उत्पादनशील क्षेत्रमा चाहिँ काम गराउन सकिन्छ। ठुलो जनसङ्ख्या छ युवा त्यो भोटिङ ब्याङ्क मात्र नभएर, भोट माग्नको लागि युवाहरूलाई प्रयोग गर्ने मात्र नभएर युवाबाट अब यो देशमा केही परिवर्तन गर्ने अबको खाँचो छ। स्थानीय क्षेत्रमा चाहिँ उत्पादनशील क्षेत्रमा लगाउनलाई युवाहरूलाई के कस्ता योजनाहरू दिन सक्छ, त्यो योजनाहरू पनि अब बाँड्न जरुरी छ भन्ने मेरो भनाइ छ।
नमस्कार, म जेसी अर्जुन खनाल, बुटवल जेसिसको 2018 को सदस्य। वर्तमान सरकारको प्रमुख प्राथमिकतामा यातायातमा देखिआएको समस्या, त्यसैगरी पेट्रोलियम पदार्थको समस्या र औद्योगिक व्यवसायीहरूले यस सरकारलाई हेर्ने एउटा दृष्टिकोण छ। सशङ्कित भइराखेका छन् औद्योगिक व्यवसायीहरू। उहाँहरूलाई लगानीको वातावरण सिर्जना गर्नको निमित्त सरकारले आफ्ना दृष्टिकोणहरू स्पष्ट रूपमा राखे मात्र औद्योगिक व्यवसायीहरू अगाडि बढ्न सक्ने हुनाले आफ्नो स्पष्ट कार्यदिशाहरू र आगामी बजेट र आगामी सरकारका कार्यहरूको बारेमा एकदम भ्रम पैदा भइरहेकोले यी भ्रमहरूलाई स्पष्ट रूपमा जनताको सामु देखाउन सकेमा व्यवसायीहरूलाई लगानीको वातावरण लगानी गर्न सहज हुन्छ भन्ने मलाई लाग्छ।
भर्खरै सुन्नुभयो वर्तमान सरकारको प्राथमिकता के हुनुपर्छ त भन्ने प्रश्नमा बुटवल जेसिसका युवाहरूले राखेको विचार। यो प्रस्तुतिसँगै अब हामी कार्यक्रमको अर्को खण्डमा प्रवेश गर्दैछौँ।
Electric item sales maintenance, software development support and training, सबै काम एकै ठाउँ, ढुक्कसँग बुटवल कम्प्युटरमा जाउँ।
Computer, laptop, photocopier, printer, fax, ATM machine, EPABX, money counting, CCTV camera, cheque writer, metal detector, DSL, ADSL router, switch, attendant finger card र अन्य सेक्युरिटी आइटमको लागि हामीलाई सम्झनुहोस्।
सम्पर्क बुटवल कम्प्युटर, बुटवल 6 मैत्रीपथ, फोन 071 544 659।
सुन्नु न, आज हजुरले मलाई अलिकति टाइम दिनुहोस् है, बाबुको लागि क्याप किन्नु छ, त्यसै गरी मलाई ब्याग, अनि हजुर पनि त घुम्न जाने भन्दै हुनुहुन्छ, लगेज किन्ने होइन र?
भनेपछि आज फनफनी बजार घुमाउने भयो तिमीले।
किन चिन्ता मान्नुहुन्छ, बर्नाल इम्पेक्समा गएपछि हामीलाई चाहिएको सबै सामानहरू पाइन्छ नि।
त्यहाँ के के पाइन्छ भन न त?
त्यहाँ त ladies and gents bag, fibre bag, school bag, luggage bag, trolley bag, gents तथा लेडिज पर्स, छाता, टोपी, टाई, बेल्ट आदि होलसेल तथा फुटकर बिक्री गरिन्छ। साथै T shirt, file bag, side bag र ट्र्याक ज्याकेट प्रिन्टिङको पनि व्यवस्था छ।
सम्पर्क बर्नवाल इम्पेक्स, आशिष पुस्तक भण्डारको ठिक अगाडिपट्टि, राम मन्दिर लाइन, बुटवल, फोन 540391।
यति बेला तपाई बुटवल एफएम 94.4 मेगाहर्जमा बुटवल जेसिस वर्ष 2018 को प्रस्तुति रेडियो कार्यक्रम जेसिस आवाज सुन्दै हुनुहुन्छ। कार्यक्रमको यो खण्डमा हामीले बुटवल जेसिसका पूर्व अध्यक्ष दिनेश जोशीसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौं। दिनेश जोशी वर्ष 1988 का शाखा अध्यक्ष हुनुहुन्छ। प्रशिक्षण र सामुदायिक क्षेत्रका कामका लागि उहाँको कार्यकाल सफल मानिन्छ। उत्कृष्ट अध्यक्षको अवार्ड जित्न सफल उहाँले आफ्नो कार्यकालमा नेपाल जेसिसको क्षेत्रगत सम्मेलनको आतिथ्यता गर्नुभएको थियो। रोटरी क्लब अफ बुटवलको पूर्व अध्यक्ष समेत रहनुभएका उहाँ हाल नेपाल परिवार नियोजन संघ जिल्ला शाखा रूपन्देहीको अध्यक्ष हुनुहुन्छ। उहाँलाई मैले तपाईँको कार्यकाललाई फर्केर हेर्दा कस्तो पाउनुहुन्छ भनेर सबैभन्दा पहिलो प्रश्न गरेको थिएँ।
धन्यवाद रमेशजी, मलाई खुसी पनि लाग्यो मलाई जेसिसको बारेमा केही शब्द बोल्न पाउँदाखेरि। र 1978मा जेसिस जोइन गरेपछि मेरो मुभमेन्ट चाहिँ फास्टली गयो र जेसिस बारेमा हामी धेरै बुझेका पनि थिएनौँ। एकैचोटि 81मा चाहिँ हामी फिलिपिन्समा कन्फरेन्समा गएपछि त्यहाँको वातावरण, उहाँको सिचुएसन र उहाँको चाहिँ जुन एउटा इन्भाइरोमेन्टले मलाई एकदम एउटा एक्सपोजर बनाइसकेपछि अनि फेरि फर्केर आएपछि हामी चाहिँ यस मुभमेन्टलाई बढायौँ र आफ्नो इन्डिभिजुअल डेभलपमेन्ट कसरी गर्ने भन्ने कुरामा अलिकति त्यसले थोरै होइन धेरै कुरा सिकाएर अहिले हामी यहाँ आएको चाहिँ due cause of because of Jaycees, किन जेसिसले त्यही सिकाउँछ कि इन्डिभिजुअल डेभलपमेन्ट गर, आफ्नो व्यक्तित्व विकास गर, लिडरसिप ल्याऊ, अनि टाइम म्यानेजमेन्टको कुरा गर, पङ्क्चुअलिटी गर र डिसिजन मेकिङमा आफ्नो भरोसा राख भन्ने कुरामा भएको हुनाले यो भयो। अनि पछि म धेरै कुरामा सोसियो इकोनोमिक भयो, फाइनेन्सियलीमा म चाहिँ सबैलाई सहयोग पनि गर्थेँ।
इन्टरनेसनल कन्भेन्सनमा सहभागी हुन फिलिपिन्स जानुभयो तपाईँ। को को जानुभएको थियो बुटवल जेसिसको तर्फबाट?
I think Butwal जोशीबाट हामी 9 जना थियौँ। त्यसमा चाहिँ 51 delegates from Nepal, I remember that days होइन। र त्यहाँ साँच्चै नै भन्नुपर्दाखेरि I was very new at that time, 2-3 वर्ष भएको थियो। तर त्यहाँ बोल्ने क्रममा रिपोर्ट चाहिँ मैले पेस गरेको थिएँ, इन इङ्ग्लिसमा पेस गरेको थिएँ। त्यो मेरो गौरवको कुरा हो। I was very small boy at that time. I don't have any more experience, but I present this paper on behalf of 51 delegates from Nepal in English. I have got some speaker, they give me a speaker, I told them, but what I have given them, I don't know, but it was very nice, and they gave me thanks. They gave me some token of love also that on behalf of Nepal, 51 delegates, you got this chance for you. त्यहाँ चाहिँ मलाई खुसी पनि लाग्यो। मैले केही नसिकेर आएको जस्तो छु मलाई भन्नुभयो। 3-4 वर्ष
के सिक्नु भयो त त्यो कन्भेन्सनमा जाँदाखेरि?
त्यहाँ कन्भेन्सनमा मैले के सिकेँ भन्दाखेरि त्यहाँको कोअर्डिनेसन, कोलाबोरेसन र यो कोअपरेसन, त्यो three things are very important. तिनवटा सी भन्छु मैले र पाँचवटा डब्लु। पाँचवटा डब्लु भनेको when, where, who, when, how, why and how, why. र तिनवटा सी भनेको कोअर्डिनेसन, कोलाबोरेसन र कोअपरेसन। यो तिनवटा सी र पाँचवटा पी डब्लुले हामीलाई धेरै कुरा सिकायो। कहाँ काम गर्ने, कहिले गर्ने, कसरी, यो चाहिँ यो टाइम म्यानेजमेन्टको बेलामा जुन हामीलाई सिकाइयो त्यो चाहिँ मैले यहाँ फलोअप गरेँ होइन। अर्को कुरा चाहिँ अब जेसिसमा टाइमको ख्याल नभएको हुनाले हामी चाहिँ यहाँ टाइम म्यानेजमेन्टको ट्रेनिङ पनि राखियो र पछि मान्छेहरू टाइममा पनि आउनुपर्छ। रोटरीमा अहिले म छु, रोटरीमा चाहिँ टाइमको एक सधैँ भ्याल्यु हुन्छ, 1 मिनटको पनि भ्याल्यु हुन्छ त्यहाँ। त्यस्तै जेसिसलाई पनि हामीले ल्याउने मौका गऱ्यौँ। अब अहिले आएर म जेसिसमा देखेँ, जेसिसमा धेरै राम्रो मुभमेन्ट भएको छ है। I was there since a long time, but I am not there now, but as advisor I am telling you कि
तर तपाईँ बुटवल जेसिसको धरोहर त हो नि, एउटा बलियो खम्बा हो नि, जसको कारणले जेसिस यो चरणसम्म आइपुगेको छ।
एक्ज्याक्टली। यसमा एउटा कुरा के भन्छ भने मैले के भने भन्दाखेरि अब म चाहिँ पर्यटनको अहिले म ब्रान्च म्यानेजर थिएँ, अहिले म फ्यामिली प्लानिङको चेयरम्यान छु। मैले let's go to work simultaneously with coordination गरौँ फाइनेन्सियली अनि अब बाई फिजिकली या कसरी हुन्छ म सपोर्ट गर्छु भनेर हाम्रो पर्यटनको मेन फोकस स्ट्राटेजी चाहिँ reproductive health and sexual education, किशोर किशोरीलाई पर्यटन सिकाउने गर्नेमा मैले उहाँलाई अनुरोध गरेँ। र प्लान अफ एक्सनमा कमसेकम 3-4वटा कार्यक्रम राख्नुहोस्, जस्तै नारी दिवस हुन्छ, वर्ल्ड एड्स डे हुन्छ होइन, ब्रेस्ट फिडिङ डे हुन्छ, तपाईँहरूको हाम्रो जेसी विक हुन्छ। त्यसमा हामीले धेरै कार्यक्रम हुन्छ। त्यो कार्यक्रममा चाहिँ हामीले चाहिँ 3-4वटा प्रोग्राम त्यहाँ राखिदियो भए म चाहिँ जहिले पनि सपोर्ट गर्न तयार छु। जेसीको पैसा खर्च हुँदैन, हामीसँग ट्रेनिङ छ, ट्रेनर चाहिँ हामी ट्रेनर पनि हामीसँग छ रेड जोशीको। I'm also trainer, किनकि चाँदनी जोशीको पालामा म ट्रेनर भएको थिएँ when she was president. र यसो कुराहरूले गर्दाखेरि 5-6 जनाको अध्यक्षसँग कुरा काम गरेँ।
अवश्य पनि अहिलेको बुटवल जेसिसको अध्यक्ष जेसी एम प्रसाद तिवारी, जसले चाहिँ 2018को नेतृत्व लिनुभएको छ र उहाँले परिवार नियोजनसँग सहकार्य गरेर अगाडि बढ्ने, जस्तो युवा दिवसको अवसरमा लगायत विभिन्न दिवसहरूको अवसरलाई पारेर हाम्रो पूर्व अध्यक्ष नै त्यहाँ अध्यक्ष रहेको हुनाले हामी यसरी अगाडि बढ्ने भनेर हामीलाई मिटिङहरूमा पनि जानकारी गराउनु भएको थियो। अवश्य पनि सहकार्य हुन्छ। हामी फेरि तपाईँको कार्यकालतर्फै फर्कौँ। त्यति बेला तपाईँले सामाजिक क्षेत्रमा उल्लेख्य कार्यहरू गर्नुभएको, तालिमहरू प्रदान गर्नुभएको भनेर तपाईँलाई उत्कृष्ट अध्यक्षको रूपमा पनि पुरस्कृत गरिएको थियो।
एक्ज्याक्टली।
ती कार्यक्रमहरू के थिए जसले त्यति ठुलो प्रभाव पार्न सफल भयो?
एक त निर्मल लाकोलको पालामा उहाँ चाहिँ कन्फरेन्स डाइरेक्टर हुनुहुन्थ्यो, म चाहिँ सेक्रेटरी थिएँ। अर्को 98मा जब म प्रेसिडेन्ट त्यहाँ एमसिएम मल्टी च्याप्टर मिटिङ मैले गराएको थिएँ यहाँ 3-4 दिनसम्म। It was very much impressive, expressive and यो चाहिँ अलिकति मान्छेलाई जागरुकता ल्याउने कार्यक्रम गरेको थियो। त्यहाँदेखि दिपक बोराजी हुनुहुन्थ्यो। र अर्को भनेको चाहिँ मोस्ट आउटस्ट्यान्डिङ प्रेसिडेन्ट के भयो भन्दाखेरि स्क्रैप बुक बनाउँदाखेरि कसरी बनाउनु पर्छ भन्ने कुरा चाहिँ मैलेबाट सुरु गरेको हो।
तपाईँ विभिन्न सङ्घ संस्थाहरूमा पनि हुनुहुन्छ, ती सङ्घ संस्थाहरूमा सफल नेतृत्व पनि लिनुभएको छ र जेसिसमा पनि तपाईँले नेतृत्व लिनुभयो। जेसिस र अन्य सङ्घ संस्थाहरूमा भिन्नता के भेटिन्छ?
सबभन्दा पहिले त म जुन यो बोलिरहेको छु अन बिहाफ अफ जेसीले सिकाएको मलाई चाहिँ बोल्न। जब म जेसीमा जोइन गरेँ, they asked my name, I hide my this head, मलाई बोल्नुपर्छ भनेर लुक्थेँ म। त्यही मान्छे मैले आएर चाहिँ इन्टरनेसनल कन्फरेन्समा गएर बोल्न सकेँ, आफ्नो व्यक्तित्व विकास गरेँ मैले। जेसीले के भन्दाखेरि आफ्नो घर काम छोडेर जेसीमा आएको भन्दैन कि कुनै पनि संस्थाले, म त्यो सिकेँ होइन। थर्ड काम के भन्दाखेरि जेसिसमा चाहिँ एकदमै यो टाइमको हुन्छ, यो उहाँहरूले चाहिँ एक आपसमा राम्रो कुरा गर्नुहुन्छ र प्रत्येक जेसिसमा चाहिँ एउटा यो चाहिँ आफूमा गौरव हुन्छ। अरू क्लबहरूमा के थियो भन्दा अरू क्लबमा चाहिँ घन्टौँ घन्टौँ कुर्नुपर्छ, तर हाम्रो जेसीमा छैन आजकल, पहिलाभन्दा धेरै चेन्ज भइसक्यो। रोटरीमा हामीले 10 मिनटभन्दा बढी कुर्न सक्दैनौँ, तर जेसीमा पनि त्यही भइसक्यो छ। टिक्क टाइममा सुरु गर्ने, त्यहाँ लेखेको हुन्छ पत्रमा, यति बजी आउने त्यो सिधाउने भन्यो। That's very good point for you होइन। त्यो चाहिँ मैले देखेँ, अहिले चेन्ज भएको है 8-10 वर्ष अगाडि। When I went to the some attend the meeting August 12मा जाँदाखेरि मैले देखेँ, त्यो चाहिँ राम्रो कुरा हो। अर्को चाहिँ तपाईँहरूको जुन भाइचारा गर्नुभएको छ गोरखपुर रोटरी क्लबसँग, it was very much morning.
र अहिले Pokhara जेसिससँग पनि भगेनी नगर सम्बन्ध स्थापित भएको छ। अहिले यति धेरै संस्थाहरूमा दौडिन सक्ने चाहिँ जेसिसले नै बनायो तपाईँलाई, होइन?
यो पनि म थाहा पाएको छु, यो पनि राम्रो कुरो हो। अफकोर्स मलाई गौरव छ, जसरी नगरे म सक्दैन थिएँ। यो भन्नै पर्छ मैले, जति मान्छे अहिले बोल्नु भएको छ जेसिसबाट सिकेका आएको हुन्, जति क्लबमा लागेको छन् अरू क्लबमा सबै जेसिसबाट आएका हुन्, यसमा कुनै कन्फ्युजन छैन।
अन्त्यमा तपाईँलाई सुनिरहनुभएका युवाहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म एउटा मात्रै शब्द दिन्छु, तपाईँहरूले चाहिँ आफ्नो प्रजनन स्वास्थ्यमा आफ्नो के हो, तपाईँहरूले सेक्सुअलिटीलाई कसरी लिनुहुन्छ, नराम्रो पक्ष लिन सक्नुहुनु भएन। र वास्तवमा हामी युवाहरूले चाहिँ यो रिप्रोडक्टिभ प्रोजेक्ट र सेफ मदरहुडमा हामीलाई जानकारी पाउनु आवश्यक छ। जस्तो महिलाको गर्भ के अरे, म उदाहरण दिन्छु, महिलाहरू के अरे मेन्स्ट्रुएसन हुँदाखेरि उसको आमाले उसलाई भनेको हुन्छ, तिमी यसो हुन्छ, अब तिमी हुने बेला भयो भनेर उसलाई चाहिँ पहिले नै उसलाई एजुकेसन दिएको हुन्छ, ताकि अकस्मात if she get menstruation then she will be get afraid. यो चाहिँ जरुरी छ र कम्प्रिहेन्सिभ सेक्सुअल एजुकेसन चाहिँ एकदम आवश्यक छ।
उहाँ हुनुहुन्थ्यो बुटवल जेसिसका पूर्व अध्यक्ष जेसी दिनेश जोशी। उहाँसँगको कुराकानीसँगै आजको लागि हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौं। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। जेसिस आवाजको लागि कार्यक्रम संयोजक जेसी नरदेव नेउपानेसँगै म रमेश रियाल पनि बिदा भएँ। नमस्कार, शुभ दिन।